आदरणीय दर्शकवृन्द, आज हामी सत्यम खबर मार्फत वडा नम्बर 18 मा आएका छौँ र केही कार्यहरू छन् जुन उहाँले पटक पटक शिलान्यास गर्नुभयो, तर के कति कार्यहरू भयो सम्पन्न बारेमा आज हामी जानकारी लिन चाहन्छौँ। सर, तपाईँले शिलान्यास धेरै ठाउँको गर्नुभएको रहेछ, कहीँ गोर्खा साइकलको होस् या खानेपानी टङ्कीको छेउमा होस् या विद्यालयको होस्, तर ती कार्यहरू के कति अवस्थामा पुगे भन्ने बारेमा अलिकति जानकारी गराइदिँदा राम्रो हुन्थ्यो। आम दर्शकले पनि यो कुरा बुझ्न पाउँछन्। तपाईँको वडाले के कति सेवाहरू फर्चोट गरिसकेको छ र वा आउने यो असार मसानभन्दा पहिला कति कामहरू फर्चोट हुने अवस्थामा छन्?
नमस्कार। यो नेपालगञ्ज 18 उपमहानगरपालिकामा अब चारैतिर चाहिँ विकास निर्माणको काम चलिरहेको अवस्था छ र यो अब जम्मा हामीसँग वैशाखको यो आज 26 गते हो, 4 दिन यता र चाहिँ बाँकी उता 2 महिना, त्यसमा पनि चाहिँ असारको 15 सम्म चाहिँ जे जस्तो काम चाहिँ गर्नुपर्छ। मानौँ 1 महिना 20 दिन हामीसँग मात्रै टाइम रहेको छ, 50 दिनको टाइम रहेको छ। यो 50 दिनको टाइममा अझ हामीसँग बजेटहरू धेरै हामीले माथिबाट माग गरेको छौँ, आउने पनि क्रम अहिले पनि जारी छ र केही वडाको काम बजेटहरू पनि छ जुन अब बिस्तारै काममा लागिरहेको छ र सङ्घ र प्रदेश र नगरपालिका र वडाको पनि काम चाहिँ तपाईँको फिल्डमा चलिरहेको अवस्था छ। अब फर्च्योट गर्ने र उ गर्ने भन्दा पनि धेरै कामहरू सम्पन्न भइसकेको अवस्था छ र केही चाहिँ तपाईँको अस्ति भर्खरै एक हप्तामा हजुरको एउटा दुईवटा तिनवटा चाहिँ तपाईँको सडकको नयाँ सडकहरू जुन निर्माण सुरु भएको छ, जहाँ म पनि पुग्न सकेको अवस्था छैन। हाम्रो इन्जिनियर प्राविधिक र कतिपय हामी गुगलबाट हेरेर म्यापबाट र अरू चाहिँ वडा सदस्यज्यूहरू र वडाका कर्मचारी सरहरू चाहिँ उहाँहरू फिल्ड भिजिट गरेर कामहरू अगाडि बढेको छ। म चाहिँ व्यस्तताले गर्दा म सबै ठाउँमा अहिले पुग्न नसकेको अवस्था छ र सँगसँगै चाहिँ तपाईँको यो पूर्वाधारको विकास सँगसँगै चाहिँ तपाईँको यो विद्यालय शिक्षा क्षेत्रमा, त्यसै गरी चाहिँ तपाईँको यो धार्मिक क्षेत्रमा, त्यसै गरी चाहिँ तपाईँको अरू अन्य सेक्टरमा पनि चाहिँ काम हाम्रो चलिरहेको छ। लक्षितको कार्यक्रमहरू होस्, भर्खरै अहिले चाहिँ नागरिक सुरक्षित आवासको कुराहरू भयो, तमाम कुराहरू चाहिँ भइरहेको छ। अब यो चाहिँ बुँदाबाहिर भन्दाखेरि चाहिँ सङ्घीय सरकारको बजेटबाट हजुरको 5वटा चाहिँ सडकको निर्माण चाहिँ तपाईँको अन्तिम अन्तिम चरणमा रहेको छ। त्यसै गरी प्रदेशबाट हजुरको 9वटा चाहिँ पूर्वाधारको काम अगाडि बढेको छ र चाहिँ सङ्घ सरकारबाटै पर्यटन मन्त्रालयबाट चाहिँ पर्यटन विभागबाट चाहिँ आएको ऊ चाहिँ ओपन स्पेस र पार्कको काम चाहिँ अहिले हामी इस्टिमेसन गरेर सम्पन्न गरिसकेका छौँ। अब चाहिँ केही दिनमा त्यो पनि सुरुवात हामी गर्दैछौँ र नगरपालिका र वडाको तमाम क्षेत्रमा चाहिँ तपाईँको सडकहरू निर्माण भइरहेछ। अब कहीँ 100 मिटर, कहीँ 80 मिटर।
नै ठिकै छ सर, मैले तपाईँको कुरोलाई काटेँ एकैछिन। तपाईँले यो वार्डमा सबभन्दा बढी 23 नम्बर वार्ड, 23वटा वार्डमध्ये 18 नम्बर वार्डले धेरै कार्य गरेको विगतदेखि नै देखिँदै आइरहेको छ। विगतमा त्यो चाहे यसभन्दा अगाडिको आर्थिक वर्ष होस् या अहिले वर्तमानको आर्थिक वर्ष होस्, तर यहाँ अहिले तपाईँले शिक्षामा धेरै लगानी गर्नुभएको छ भन्ने कुरो आइरहेछ। शिक्षा क्षेत्रमा तपाईँले शिक्षाको स्तर उन्नतिको लागि पनि लगानी गर्नुभएको रहेछ। खास कुन कुन ठाउँमा लगानी गर्नुभएको रहेछ र त्यसको अहिले अवस्था के कस्तो छ त्यसबारेमा आम दर्शकलाई, शिक्षा प्रेमीहरूलाई जानकारी गराइदिनु न।
अब योभन्दा अगाडिको वर्षमा त चाहिँ तपाईँको हामी कहाँ 4वटा चाहिँ सामुदायिक विद्यालय, जसमा कि चाहिँ हामीले मावि लग्दुवालाई चाहिँ उच्च, अब त्यो मावि हो, एउटा मात्रै मावि विद्यालय छ, त्यसलाई चाहिँ पहिलो प्राथमिकतामा राखेका थियौँ। त्यसै गरी चाहिँ तपाईँको पाटेश्वरी प्रावि, उहाँ अहिले प्राविको चाहिँ हाम्रो प्रा म्याम पनि बस्नु भएको छ र त्यसै गरी चाहिँ तपाईँको सङ्गमनगर प्रावि, यी 3वटा विद्यालयको लागि चाहिँ हामी शिक्षा क्षेत्रमा अगाडि निरन्तर अगाडि चाहिँ प्रयास गरिरहेका छौँ। र यो गएको आर्थिक वर्षको अन्तिम अन्तिमसम्म हामी शिक्षाको ऐन नियम र नियमावली कानुनहरू बनायौँ। अब कानुन नबनाएसम्म जबसम्म वडाको मातहतमा वा स्थानीय सरकारको मातहतमा शिक्षा क्षेत्र आउँदैन तबसम्म हामी केही गर्न सक्दैनौँ, किनभने सङ्घीय सरकार मातहतमा विद्यालय व्यवस्थापन समिति चल्ने र हामीले भन्दाखेरि चाहिँ तपाईँको कुरा नहुने, हामीले बजेटै त्यहाँ हाल्यौँ भने हामीले अनुरूप त्यहाँ काम गर्न नसक्ने भनेपछि त्यो शैक्षिक सुधार कसरी गर्ने, विद्यालयका चाहिँ पठन पाठन कसरी सुधार गर्ने, त्यहाँका भौतिक संरचनाहरूलाई कसरी चाहिँ तपाईँको सुधार गर्ने, त्यहाँका जुन अवस्था छ जीर्ण अवस्था त्यसलाई कसरी चाहिँ तपाईँको नयाँ अवस्थामा ल्याउने, ती कुराहरू जबसम्म कसैले पनि जबसम्म आफ्नो मातहतमा कुनै कुराहरू ल्याउन सक्दैन तबसम्म काम गर्न सक्दैन। त्यस्तै चाहिँ तपाईँको हामीले गएको कार्यकालमा पनि यहाँका जनताहरूले को माया र ममताले चाहिँ उहाँको भोटले हामी चाहिँ विजय भएका थियौँ र त्यो कार्यकालमा चाहिँ मेरै नेतृत्वमा चाहिँ तपाईँको शिक्षाको ऐन र नियमावली नेपालगञ्ज उपमहानगरपालिकाको बनेको हो। त्यो बेला पनि रोक्दा रोक्दा पनि तपाईँको यहाँ शिक्षकका सङ्घ सङ्गठनहरू हुँदा हुँदा पनि उहाँले रोक्दा रोक्दा पनि हामी बनाएका हौँ, किनभने सङ्घको कानुन त थियो तर प्रदेशको नहुँदै स्थानीयले बनाउन नपाउने, अनि अब प्रदेशले नबनाउने भने हामी बनाउँदै नबनाउने भनेर हामीले त्यसलाई बनायौँ र त्यसलाई च्यालेन्ज पनि हाम्रो पालिकामा त च्यालेन्ज गरेन, अरू पालिकामा च्यालेन्ज गरे तापनि चाहिँ तपाईँको चाहिँ कानुनी चाहिँ तपाईँको उसमा हामीले नै बनाएको, स्थानीय सरकारले नै चाहिँ मान्यता दियो, स्थानीय सरकारकै त्यसमा चाहिँ विजय भयो र बनाइसकेपछि हामी गएको कार्यकालमा यही मावि लग्दुवामा पनि हामीले काम गऱ्यौँ, केही भुजैगाउँ पाटेश्वरीमा पनि काम गऱ्यौँ। अहिले चाहिँ यो आर्थिक वर्षमा हामीले यो भवन हाम्रो अन्तिम चरणमा छ, चारकोठे भवन जुन छ त्यो चारकोठे भवन अन्तिम चरणमा छ र त्यसमा चाहिँ कुनै पनि भवन बनाउँदाखेरि पैसा धेरै लाग्छ, थोरै पैसाले हुँदैन, त्यो वडाको बजेटबाट सम्भव हुँदैन। हामीले गत वर्ष पनि त्यसमा हाल्यौँ, यस वर्ष पनि हाल्यौँ, केही नगरपालिकाबाट पनि सहयोग गरेर सहयोग पाएका छौँ। अब यो केही चाहिँ तपाईँको एक महिना मलाई लाग्छ, 15-20 दिन वा एक महिनाभित्र त्यो सम्पन्न हुन्छ। सम्पन्न भइसकेपछि त्यहाँ चाहिँ अहिले चुहिने अवस्थामा, अहिले गर्मीमा नेपालगञ्जमा गर्मी पनि बढी, पानी पनि बढी र चाहिँ जाडो पनि बढी, हरेक प्राकृतिक माथि राज्यले त हेपेको हेपेको छ, प्राकृतिकले पनि हेपेको जस्तो ठाउँ नेपालगञ्जमा अहिले चुहिने अवस्थामा विद्यार्थीहरू बाध्य थिए बस्न र अहिले जब तिनीहरू नयाँ घरमा नयाँ संरचना उसमा जान्छन् भने उनलाई पनि अर्कै फिल आउँछ, एउटा अर्कै चाहिँ तपाईँको पढ्ने वातावरण पनि अर्कै हुन्छ भनेर चाहिँ त्यसमा हामी अहिले गरेका छौँ। वडाको ठुलो बजेट 80 लाख रुपियाँ चाहिँ टोटल त्यसको बजेट हो र 2 वर्षको कार्यकालमा हामी चाहिँ त्यहाँ त्यो सम्पन्न गर्ने अन्तिम उसमा अवस्थामा छौँ।
लागेछ।
र त्यसमा यसै वर्ष चाहिँ तपाईँको त्यसमा वडाबाट सबै सम्भव नभएको हुँदा योभन्दा अगाडिको जुन यो प्रदेशको सरकारको जुन टिम थियो, अस्ति भर्खरै चाहिँ नयाँ प्रदेशको नयाँ मन्त्रालयको टिम आयो, त्योभन्दा अगाडि सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो हाम्रो सीके गुप्ता सर, उहाँले पनि 20 लाख रुपियाँ चाहिँ यहाँ हालिदिनु भएको थियो र त्यो पनि त्यसैमा जोडेर संयुक्त रूपमा चाहिँ अब सम्पन्न हुने अवस्थामा छ।
हजुर।
त्यसै गरी त्यही मावि लग्दुवाको विद्यालयको अगाडि चारवटा चाहिँ के अरे 6वटा चाहिँ हामीले सटर बनायौँ, जसको आयस्रोत अहिले विद्यालयमा गएको छ। अब त्यसको त्यो आयस्रोतबाट त्यहाँको शैक्षिक सुधार गर्ने, विद्यालयका अन्य कुराहरू चाहिँ जुन समस्याहरू समाधान गर्ने भनेर चाहिँ त्यहाँका व्यवस्थापन समितिको जिम्मा हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी पाटेश्वरी प्राविमा हामीले नै पहल गरेर जस्तै एउटा नगरपालिकामा के हुन्छ भने नगरपालिका वा वडामा हामीले वडाको बजेट बाँड्छौँ, तर अरू अरू कुन कुन विद्यालयमा वा कुन कुन क्षेत्रमा गर्ने भने नगरपालिकामा डल्लो बजेट राख्छौँ र त्यहाँ चाहिँ तपाईँको मेयर साहब सबैको सहयोगमा गत वर्ष चाहिँ हामीले पाटेश्वरी प्राविको एक तल्ले थियो त्यसलाई दुई तल्ले भवन बनायौँ। सङ्गमनगरको अवस्था जीर्ण छ अहिले, तत्काल चाहिँ हामी सङ्गमनगर र रामजानकी प्राविको लागि त्यहाँको पुरै खाल्टो छ, माटी पटान गर्ने, त्यहाँका बिजुली बत्ती पङ्खा र त्यहाँका शौचालयको अवस्था जीर्ण छ, त्यसको लागि 10 लाख रुपियाँ अहिले हामी थप बजेट यहाँ वडामा छुट्टै राखेका छौँ। त्यो पनि एस्टिमेट।
अच्छा, तपाईँहरूले यो निर्माण कार्यमा मात्रै अहिले ध्यान दिनुभएछ कि विद्यार्थीहरूको शिक्षा स्तरमा पनि अलिकति ध्यान पुर्याउनु भएको छ?
अब शिक्षा स्तरमा के छ भनेपछि वास्तविक रूपमा भन्दाखेरि शिक्षा स्तरबाट म आफै सन्तुष्ट छैन। मेरो वार्डका होइन कि चाहिँ तपाईँको यो देशैको अवस्था त्यस्तै हो, जिल्लाको अवस्था त्यस्तै हो। शैक्षिक स्तर चाहिँ मात्र एउटा वडाले चाहिँ सुधार गरेर हुँदैन। शैक्षिक स्तर सुधार्नको लागि नगरपालिकाबाट नै पहल हुनुपर्छ। नगरपालिकामा पनि हामी पटक पटक आवाज चाहिँ उठाइरहेका छौँ, किनभने एउटा नीति बनाउनु पऱ्यो कि, किनभने हामीले निजी विद्यालयसँग अब प्रतिस्पर्धा गर्ने बेलामा चाहिँ हामी यदि यहाँको शैक्षिक स्तर सुधार्न सकेनौँ भनेपछि किन चाहिँ तपाईँका यसमा चाहिँ बच्चाहरूले गार्जेनले आफ्नो बच्चालाई पठाएर बच्चाहरूको भविष्य किन बिगार्ने? अहिले हामी हेरिरहेका छौँ जोसँग पैसा छ, जोसँग सम्पत्ति छ, उसले चाहिँ निजी विद्यालयमा आफ्नो विद्यार्थीलाई पढाइरहेको अवस्था छ र जो चाहिँ गरिब विपन्न छन् वा जो शिक्षाको विषयमा जसलाई चेतना छैन, ल स्कुल मात्रै हो भनेर त्यसलाई मात्रै पठाइरहेका छन्। त्यस कारणले यसमा पढाउने शिक्षक, शिक्षिका, गार्जेन यानि कि अभिभावक र चाहिँ हामी स्थानीय उसमा बस्ने चाहिँ जनप्रतिनिधि सबैको भूमिका आफ्नो आफ्नो चाहिँ यदि इमान्दारतापूर्वक र सबैले आफ्नो जिम्मेवारीपूर्वक यदि भूमिका निर्वाह गर्यो भने पक्कै पनि शिक्षाको स्तर सुधार्न सकिन्छ।
सबैको भूमिका अहम हुनु पर्यो।
नत्र चाहिँ अब देशैको अवस्था यस्तै हो। मैले धेरै बोलेर केही अर्थ छैन।
धन्यवाद। म तपाईँसँग एउटा सानो अन्तिम क्वेसन गर्न चाहन्छु, शिक्षासँगै नै जोडिएछ। अहिले सरकारले 10% भनेर स्थानीय सरकारलाई त्यो कोटा छुट्याइएछ, जुन गरिब निमुखा असहाय आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई छात्रवृत्तिको नाममा या सहुलियतको नाममा या कोटाको नाममा दिएको अवस्था छ। तपाईँले आफ्नो वार्डबाट जुन विद्यालयहरू छन् त्यसमा कति कोटा लिइसक्नु भएछ त्यो गरिब विद्यार्थीहरूको लागि? कतिजनालाई सिफारिस गरिसक्नुभयो?
यसमा यस्तो छ, 10% भन्नाले कस्तो 10% हो भने म प्रश्न पार्न चाहन्छु। यो नगर शिक्षा नीति ऐनमै छ त्यो व्यवस्था। के छ भनेपछि टोटल विद्यार्थी, इक्जाम्पलको लागि यदि कुनै विद्यालयमा 1000 विद्यार्थी पढिरहेका छन् भने त्यसको 10% भनेको 100 जना भयो छात्रवृत्तिको लागि। त्यो 100 जनामा 60 जना विद्यालयले नै गर्ने र त्यसको 40% चाहिँ तपाईँको स्थानीय सरकारले गर्ने। अब स्थानीय सरकारमा पनि केही वडाले केही नगरपालिकाले चाहिँ तपाईँको गरिरहेको अवस्था छ। हाम्रो यहाँ के छ भने हामी डाटा लिएका छैनौँ, हाम्रो अहिले फुलफिल भएको छैन, कुनै कुनैमा फुलफिल भयो।
हजुर।
हामीले यहाँ चाहिँ तपाईँको जति पनि यहाँ निजी विद्यालयहरू छन् त्यसमा चाहिँ हामी पठाइरहेका छौँ। अनि त्यो पूर्ण रूपमा चाहिँ तपाईँको अहिले यसमा पनि के समस्या छ, अस्ति भर्खरै हाम्रो शिक्षा शाखा प्रमुख गौरव सरसँग के कुरा गरेँ भने त्यसमा खोल्नु पर्यो हाम्रो शिक्षा नीति ऐनमा के खोल्नु पर्यो भने चाहिँ तपाईँको छुट त के छुट, पूर्ण रूपमा छुट हो। अब यहाँ कुरा के छ, एडमिसन चार्ज लिइरहेका छन्, एनुअल फी लिइरहेका छन्, यताउता अगडम बगडम गरेर लिइरहेका छन्।
अब मैले त्यस बारेमा भन्नुपर्दा लुटे सरा नै छ, एउटा गरिब जेहेन्दारले पनि त्यो पाउँदैन।
अनि मन्थली फी मात्रै चाहिँ मिनहा अहिले मात्रै चाहिँ भएको छ। त्यस कारणले त्यसमा अस्ति भर्खरै चाहिँ तपाईँको प्याप्सनका सरहरूसँग पनि मैले कुरा गरेँ, यसमा चाहिँ तपाईँको क्लियरफाई हुनुपर्छ। छुट त के छुट, एडमिसन चार्ज छुट कि पूर्ण रूपमा छुट हो विद्यार्थीले?
तर नेपाल सरकारले त 10% त पूर्ण रूपमा भनेको छ त।
तर चाहिँ यसमा नखुल नेपाल सरकारले चाहिँ तपाईँको त्यो सङ्घीय सरकारको नियम कानुन कुराहरू भयो, हाम्रो स्थानीय सरकारको जुन चाहिँ हाम्रो शिक्षा ऐन छ त्यसमा चाहिँ त्यो केही लेखेको छैन। त्यस कारणले त्यो खोलाउनुपर्छ, खोल्नुपर्छ। मैले अस्ति पनि नगर शिक्षा शाखा प्रमुख सरसँग मैले कुरा गरेको। अब म अहिलेसम्म नेपालगञ्ज गएको कार्यकाल र यो कार्यकालमा म कुनै चाहिँ समितिमा नेपालगञ्ज नगरपालिकाकोमा बसेको पनि छैन। म जस्तो व्यक्तिलाई ठाउँ पनि दिँदैनन् र मलाई समय पनि छैन बस्न। र मेरो सल्लाह के हो भने मैले मेयर साहबसँग केमा बस्नुहुन्छ, के समिति हो, मैले मलाई शिक्षा समितिमा राख्नुहोला। गएको उसमा मेरो नेतृत्वमा चाहिँ शिक्षा ऐन र नियमावली चाहिँ बनेको हो। अब म पनि त्यो बेला पुरै विज्ञ थिएन, बुझेर मैले चाहिँ त्यो अगाडि काम गर्ने हो, बनाउने हो। र चाहिँ अब मैले गएँ दोस्रो कार्यकाल हो, शिक्षामा मैले काम गरेको हुनाले मलाई यहाँ राख्नुहोस्। तर चाहिँ अब मेयर साहबको त अब 23वटा वडा छ, सबैलाई बाचा गर्नु पर्छ। अब कोही कहाँ सेटल गर्ने, कोही कहाँ सेटल गर्ने, अनि म त्यसमा चाहिँ परेन। अब उहाँको विचारमा दीपक यो लागि योग्य हो भनेपछि दिनुभयो भनेपछि मेरो यही हो। यो त नगर शिक्षामा कुरा राखेर चाहिँ यसलाई चाहिँ त्यो क्लियर गर्नुपर्छ। यसमा एनुअल फी र त्यसपछि अब छात्रवृत्ति भनेको त पूर्ण रूपमा हुनुपर्छ जस्तो मलाई लाग्छ।
पूर्ण रूपमा हो, गरिब जेहेन्दारहरूको लागि सरकारले त्यसै अनुसार त्यो निर्णय ल्याएको हो। धन्यवाद अध्यक्षजी, तपाईँले आफ्नो व्यस्त टाइमको बावजुद पनि हामीलाई टाइम दिनुभयो। आदरणीय दर्शकवृन्द, हामीले उहाँले भनेअनुसार कतिको सत्यता छ भन्ने फिल्डमा पनि त्यो कुरा देखाउने नै छौँ र तपाईँलाई त्यो समाचार मार्फतबाट पनि र भिडियो मार्फत पनि अवगत गराउने नै छौँ। धन्यवाद।